तिनीहरूभन्दा तुलनै गर्न नसकिने, म भन्छु तुलनै गर्न नसकिने मान्छेहरूको मिलन हो यो। जो साथीहरू बिछोड भएर जानुभएको छ, विभाजित भएर जानुभएको छ, त्यो हामी कसैले पनि कल्पनै नगरेको हैन, हामी सबैले सोच्दै नसकेको यो आन्दोलनभित्र त्यस्तो खालको विचलनकारी एकता हो त्यो। त्यो त्यति धेरै तपाईँको विचलित, विघटित, पतित, तुच्छ खालको एकता हो भन्नुहोस् न। हामीले त्यो भन्न सक्छौँ नि आज, यो त भइरहन्छ नि। साथीहरूले अपिल पनि गर्नुभयो, एकता कम्युनिस्ट आन्दोलन हाम्रो पार्टीको जतिको स्पष्ट दृष्टिकोण अरू कसैको छ? हामीले त बकाइदा 1.5 वर्ष अगाडि नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा मसिनो विश्लेषण गरेका छौँ। सायद कम्युनिस्ट आन्दोलनको बारेमा पार्टीमा डिबेट गरेर, बहस गरेर यस्तातिर जाँदैछ है, त्यसका राम्रा कुरा पनि त्यसका नराम्रा कुरा पनि मसिनो गरी छुट्याएको हामीले नै हो। त्यसैले हामीले के भन्यौँ, अब कम्युनिस्टहरू कसैलाई पनि यहाँ धारे हात लाउनु हुँदैन, कसैलाई पनि बैरीको रूपमा चाहिँ व्याख्या गर्नु हुँदैन, कसैलाई पनि दुश्मनको व्यवहार गर्नु हुँदैन। नेपालको राजनीतिक आन्दोलनले कम्युनिस्टहरूलाई एउटा यस्तो ठाउँमा पुर्याएको छ, थोरै भए पनि प्रगतिशील चरित्र उनीहरूसँग भएको हुनाले हामीले उनीहरूसँग मित्रवत व्यवहार गर्नुपर्छ, मोर्चाबद्ध बन्नुपर्छ भनेर हामीले नै भनेको। विचार मिल्नेसँग सामान्यतः त्यति बेला हामीले भनेको मालेमावादी, मार्क्सवादी, लेनिनवादी, माओवादी विचार राख्नेहरूसँग एकता गर्नुपर्छ हामीले नै भनेको। मोर्चा गर्नुपर्छ, एकता गर्नुपर्छ, तर एउटा असल कम्युनिस्ट पार्टी, मार्क्सवादी, लेनिनवादी, माओवादी कम्युनिस्ट पार्टी साँच्चै नै असल खालको हुनुपर्छ भनेर हामीले नै भनेको। त्यसको लागि कति दुःख गर्नुपर्छ नेताहरूले गर्नुपर्छ, त्यसको लागि कति मेहनत गर्नुपर्छ नेताहरूले गर्नुपर्छ, कार्यकर्ताहरूले गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ हामीले भनेको। हामीले त्यसको लागि पहल पनि गऱ्यौँ, समाजवादी मोर्चामा पनि हामी बस्यौँ। एकता होस् भनेर हामीले अस्ति अन्तिमसम्म पनि निकै प्रयत्न गऱ्यौँ, तर बाहिर हल्ला गरिएको छ भन्दाखेरि नेकपा माओवादी र विप्लवहरू चाहिँ एकतामा आएनन्, पछि हटे। त्यो कुरा झुटो कुरा हो। लामो छलफलपछि हामीले के भनेका छौँ भने कमरेड प्रचण्डहरू एकताबाट भाग्नुभएको हो। प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चा क्रान्तिकारी मोर्चाको मान्यता, मर्म, उद्देश्यबाट भागेको हो। भागेर उहाँहरूले एउटा पार्टी त बनाउनु भएको छ, तर त्यो पार्टी जस्तो छैन, त्यो मोर्चा जतिको पनि छैन। अहिले त्यो पार्टी हेर्नु भने 2500 3000 को केन्द्रीय सदस्य यो कम्युनिस्ट आन्दोलनको हुर्मत दिने कुरा हो, यो बेइज्जत गर्ने, बदनाम गर्ने कुरा हो। यो कहिले सम्भव हुने कुरा हो? त्यो मान्छे जम्मा भएर, धेरै मान्छे भएर कम्युनिस्ट पार्टी ठिक हुने हो? धेरै मान्छे थुपारेर, लोभ लालच देखाएर, त्यहाँ तपाईँको घुइँचो लगाएर जनताहरू मान्ने हुन् या श्रमिक वर्गले विश्वास गर्ने हो? त्यसैले हामीले के भन्यौँ भने आन्दोलनले नेताहरूलाई कसरी खाइदिँदो रहेछ भन्ने पनि लाग्छ कि आफूले विकास गरेको विचारमा आफै उभिन नसकेपछि, आफूले निर्माण गरेको इतिहासको रक्षा आफैले गर्न नसकेपछि बडो एउटा कुरूप चित्र आन्दोलनमा पैदा हुँदो रहेछ भन्ने हामीले देख्यौँ नि। त्यसैले आजको दिनमा त म त के भन्छु भने कमरेड प्रचण्ड माओवादीको गरुङ्गो एउटा ओजनदार जिम्मेवारीबाट त्यसलाई थेग्न नसकेर, त्यसलाई बोक्न नसकेर लत्रिँदै, चिप्लिँदै, भाँचिँदै धेरै पर पुग्नु भएको छ। तपाईँ फर्किनुहोस्। म त के भन्छु भने प्रचण्ड कमरेडहरू फर्किनुहोस्। माओवादी होसमा छौ भने, ए माओवादी हिजो लडेका तिम्रो होस छ भने, तिमीले जनताको घरमा खाना खाएको तिमीहरूलाई याद छ भने, तिमीले आफ्नो सहयोद्धाहरूलाई दफनाएर हिँडेको तिमीसँग अलिकति पनि भावना छ भने, तिमीहरूभित्र नेपाली श्रमिक जनताको दायित्व बोध गर्ने अलिकति मात्रै चिन्ता र क्षमता छ भने फर्क्यौ, होसमा आऊ, फर्क्यौ। तिमीले चाहेर माओवाद त्यागिँदैन, माओवाद तिमीहरूले फालेर माओवाद फालिँदैन, तिमीहरूले तपाईँको क्रान्तिकारी आन्दोलनबाट भागेर क्रान्तिकारी आन्दोलन सिद्धिँदैन, क्रान्तिकारीहरूको बिचमा उपेक्षा गरेर अर्को बाटो समातेर क्रान्तिकारीहरूको बिचको एकता अन्त्य हुँदैन। यो आज हेर, यहाँ यो मञ्चमा उभिएका अझै पनि युवा अवस्थामा रहेका विभिन्न क्षेत्रबाट जुटेका कमान्डर र सदस्य सिपाहीहरूको जीवनलाई तिमीहरूले हेऱ्यौ भने यसले क्रान्ति दिन्छ एक दिन। यो हामीले बुझ्नुपर्छ नि, यसले दिन्छ क्रान्ति। त्यसैले एकताबाट भागेका प्रचण्डजीहरू गम्भीर त्रुटि र विचलन गरिराख्नु भएको छ तपाईँहरूले। माओवादी आन्दोलन छोडेर, माओवादी विचारलाई छोडेर, माओवादी अनुशासनलाई भत्काएर, कम्युनिस्ट मूल्य मान्यतालाई त्यागेर अनि केवल एउटा सिट चुनावमा जित्नको लागि, एउटा संसदमा जित्नको लागि विरोधीहरूसँग, वर्ग बैरीहरूसँग, होइन विजातीय तत्त्वसँग गठजोड गरेर, घाँटी जोडेर, उनीहरूसँग शिर नुहाएर, उनीहरूसँग लत्रिएर त्यो संरक्षण हुँदैन आन्दोलनको, यो क्रान्तिकारी आन्दोलनको संरक्षण हुँदैन। त्यसैले त्यो भयङ्कर ठुलो विचलन हो। तपाईँ एकता चाहनुहुन्छ भने एकताको अपिल पनि बेला बेला गर्नुहुन्छ। म त के भन्छु भने एकताको अपिल विचलनकारीहरूले गरेको सुहाउँदैन, आफ्ना मूल्य मान्यताबाट भागेकोले गर्न सुहाउँदैन। एकताको अपिल कसले गर्नुपर्छ? एकताको अपिल जनतासँग सम्पूर्ण रूपले जोडिएको शक्तिले गर्नुपर्छ।
कसले गर्नुपर्छ? अनुशासनमा बसेको पार्टी नेता कार्यकर्ताहरूले गर्नुपर्छ। एकता कसलाई राइट हुन्छ, त्यो अपिल गर्ने राइट कसले हुन्छ भन्दाखेरि सही बाटोमा हिँडिरहेको शक्ति र नेताहरूसँग त्यो अधिकार हुन्छ। दलदलमा फसेर, विकृतिमा हुइकिएर, थुप्रा थुप्रा खालका समस्यामा तोपिएर अनि आफू तोपिएको ठाउँमा अरूलाई पनि आऊ भन्ने, किचडमा अरूलाई पनि आऊ भन्ने त्यो भन्न पाइन्छ, तर त्यो अधिकार छैन। क्रान्तिकारीहरू त्यहाँ गएर फस्दैनन्, यो कुरा राम्रोसँग हामीले हेक्का राख्नुपर्छ। त्यसैले हाम्रो अपिल के छ भने कुनै कुनै एकताहरूले कुरा बुझेन भने नेता र कार्यकर्ताले राम्रोसँग बुझ्नुपर्छ। संसारको कम्युनिस्ट आन्दोलनले दिएको शिक्षा के हो भने एकता, कथित एकता होइन, विचार बिनाको एकता, भावना बिनाको एकता, उद्देश्य र लक्ष्य बिनाको एकता, अनुशासन र प्रतिबद्धता बिनाको एकताले कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरेको इतिहास छ। कुनै कुनै एकताले विसर्जन गर्छ, कुनै कुनै एकताले सुदृढ गर्छ। हामीलाई सुदृढ गर्ने एकता चाहिएको हो। हाम्रो नेपालमा माओवादी आन्दोलनलाई विसर्जन गर्ने एकता हामीलाई चाहिएको होइन। त्यसैले कम्युनिटीहरू के हो भने सम्पूर्ण माओवादी साथीहरू, आन्दोलनका साथीहरू, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका साथीहरू, जताकतै रहेका साथीहरूलाई यो आजको हाम्रो ध्रुवीकरण कार्यक्रमबाट म विशेष अपिल गर्न चाहन्छु। हामी एकता चाहन्छौँ, हामी साँच्चै नै एकता चाहन्छौँ, एउटा सुदृढ एकता चाहन्छौँ, बलियो कम्युनिस्ट आन्दोलन चाहन्छौँ, बलियो कम्युनिस्ट पार्टी चाहन्छौँ। त्यसको लागि हाम्रा विचार, हाम्रा मूल्य, हाम्रा मान्यताको रक्षा गर्दै त्योमा उभिएको पार्टी, त्योमा टिकेको पार्टी, त्यो पार्टीको नेतृत्वमा श्रमिक जनतालाई गोलबन्द गर्ने, आफ्नो देशलाई परिआयो भने जनतालाई दुःख पर्दा जीवन आहुति गर्न सक्ने नेता कार्यकर्ताको एकता हामी चाहन्छौँ नि, त्यो ढङ्गले जाने हो कमरेड। त्यसैले कुरा के छ भन्नुहुन्छ भने यो सम्भावना छ, यो हामीले गर्नुपर्छ सबैतिर। मलाई लाग्छ देशभरि चलिरहेको छ। कहिलेकाहीँ तपाईँको घुरुनको साथीले होइन छुरी घोपेर हिँड्ने यस्ता इतिहासहरू थुप्रै छन्। योमा हामीलाई कुनै तपाईँको चाहिँ अलिअलि दुःख नेता कार्यकर्ता लाग्छ, तर दुःखको कुरा होइन यो। यो त हामी सचेत हुने कुरा हो। हुनसक्छ कि अहिले चिनिया कम्युनिस्ट पार्टीको सहायक मान्छे कमान्डर, हाम्रो कुरा छोडिदिनुहोस् न, यो संसार कस्तो विचित्रको छ। सी जिनपिङको दाहिने हात भनिएका कमान्डर महोदय आज तपाईँको चाहिँ गोपनीयता चुहाएको, पार्टीलाई धोका दिएको आरोपमा चाहिँ दण्डित हुनुपर्ने स्थिति आएको छ। ठुल्ठुला जजसाहबहरू तपाईँको चाहिँ अदालतमा उभिनुपर्ने, जनताको कटघरामा उभिनुपर्ने समय आएको छ। विश्वका ठुला ठुला नेताहरू आज करप्सनमा, भ्रष्टाचारको मुद्दामा चाहिँ होइन अदालतमा हाजिर हुनुपर्ने स्थिति आएको छ। दैनिक तपाईँले सुनिराख्नु भएको छ, सानो मान्छेहरू होइन। दक्षिण कोरियाको राष्ट्रपतिका परिवारहरूको कुरा गर्नुहोस्, या तपाईँको चाहिँ अमेरिकाकै कुरा गर्नुहोस्, या तपाईँको अरू देशका कुरा गर्नुहोस्, त यो त्यत्रो युद्धमा भएको युक्रेनका तपाईँको मन्त्रीहरूको कुरा गर्नुहोस्, संसारभरि कसले गरिरहेको छ यो तपाईँको विकृति भन्दाखेरि जनतालाई नटिर्ने, जनतालाई व्यवस्था गर्ने, राष्ट्रलाई व्यवस्था गर्ने मान्छेहरूले त्यस्तो क्रियाकलाप गरिरहन्छ र त्यस्ता घटना दुर्घटनाहरू भइरहन्छ। हाम्रो आन्दोलनमा हुनसक्छ, त्यस्तो आइरहन सक्छ। पहिला हामी जनयुद्धमा सोच्थ्यौँ कि भीषण लडाइँ लड्दा लड्दै पनि एउटै मोर्चामा लडेको साथी कुनै बेला उता दुश्मनको सिआइडी गरेर आइराखेको हुन्थ्यो, नसोचेको कुरा हुन्थ्यो कि जसलाई विश्वास गरे हुन्थ्यो नि। हेर्नुहोस्, हामीले यति धेरै भोगेका छौँ, हाम्रो साथीलाई हामीले नै एम्बुस थाप्नु परेको थियो कि सिआइडी गरेर न कहिल्यै होइन राज्यका मान्छेहरूले कहिल्यै नहिँडेको, कहिल्यै नदेखा बाटोबाट लिएर हामीलाई हमला गर्न आइयो भन्नुहोस् न। भिरको बाटोबाट पुलिस र सेनालाई बोकेर आउने मान्छे पनि हाम्रै पार्टीभित्र थिए भन्नुहोस् न। यस्तो पनि हामीले भोग्यौँ नि। आज पनि कैयौँ मान्छेहरू त्यस्तो गरेर तथानाम बोल्छन् कि म ती भन्यो ती थुक्क लिचड नमक हराम भन्छ नि, नमक हराम के कुनै लाज शरम पचेका नमक हरामहरूको कुरामा कुनै तुक हुँदैन। त्यस्ता मान्छेहरू हिजोसम्म उनलाई प्रचण्डलाई सत्य श्राप गर्थे, झुन्ड्याउनु पर्छ भन्थे कि प्रचण्डलाई हामीले त भनेको छैनौँ नि, प्रचण्डलाई रत्न पार्कमा लगेर झुन्ड्याउनु पर्छ भन्ने मान्छे आज प्रचण्डको होइन खुट्टा मुनिको धुलो टिप्दै टाउकोमा हाल्दै हिँडिरहेको भन्नुहोस् न। यस्ता लिचडहरूको कुनै कुनै हिसाब हुँदैन, तिनले जे पनि गर्छन् के। र म तपाईँलाई एउटा सिकन्दर महानको, अलेक्जेन्डर महानको कथा तपाईँलाई मैले सुनाएको थिएँ। एउटा दलालले भारतमा गरेको थियो अरे कि त्यस्तै आफ्ना देशका जनतालाई ठगेर होइन सिकन्दरको चाकरी गरेर सत्ताको मालिक हुने सपना देखेको थियो। तर सिकन्दर फर्किने बेला उसले तरबारले दुई टुक्रा पार्दो अरे कि, अनि किन काटिस् भन्दा उसले जवाफ दिएको थियो, आफ्नै देशको जनताको माया नहुने यो फटाले मेरो ड्युटी पुरा गर्छ। यस्ता मान्छे छन्, यस्ता मान्छे जन्मिएकोमा कुनै त्यस्तो छैन होला, हाम्रो ठुलो लडाइँ पनि होला, केही होइन, भोलि पनि जन्मेला, त्योमा हामीले कुनै चिन्ता छैन। तर हामीसँग एउटा अठोट छ। यो हलमा आउनुभएका माओवादी साथीहरू, समर्थक साथीहरू, हामीसँग एउटा तेज छ क्या हामीभित्र, तृष्णा छ हामीभित्र, एउटा उमेद छ हामीभित्र, एउटा चाहना छ यो देशलाई समाजवादी देशमा बदल्ने हामीसँग एउटा साँच्चैको एउटा सपना छ हामीसँग।
हामी त्यो गर्न चाहन्छौँ। त्यसको लागि कति दुःख गर्नुपर्छ हामी तयार छौँ। त्यो गर्ने साथीहरू कहिले पनि सायद बाहिर जाने छैनन्। हामीले नेपाली जनता, हामी एक्लै एक्लै त बाँच्न योग्य छौँ नि। नेपालका श्रमिक जसै अघि महेन्द्रले भन्नुभयो, कर्णालीको जनताको दुःख हेरेर आन्दोलनमा दुःख गरेको हो नि। आफू एक्लै त शिक्षक भएर पनि बस्न सक्छ नि मान्छे, एउटा प्रोफेसर भएर बस्न सक्छ नि, के ठुलो कुरा छ र भन्नुहोस् त। त्यसैले त्यो कुरा होइन। नेपाली जनता, नेपाल देशलाई हेरेर हामीले यो एउटा सत्यको बाटो, न्यायको सबभन्दा पहिले आजको यो एउटा निकै उत्साहपूर्ण, प्रभावकारी र भव्य ध्रुवीकरण कार्यक्रममा रास्वपा नेपालबाट यो एकता र ध्रुवीकरणमा उपस्थित हुनुभएका कमरेड, आजबाट हाम्रो कमरेड हुनुभएको छ होइन। केही दिन अगाडि हाम्रो एउटा मित्र, हाम्रो एउटा सौहार्दपूर्ण छलफल चलेको थियो, comrade Mahendra Pandey, Nepali communist party, विगतमा माओवादी आन्दोलनमै हामी सँगै थियौँ र अस्ति मात्रै हाम्रो कुराकानी भयो। हाम्रो कमरेड विगतको चाहिँ कमान्डर, आजको एउटा योग्य राजनीतिज्ञ कमरेड अनुप र प्रवासमा बसेर काम गर्दै नेपाली राजनीतिलाई नजिकबाट निहालेर अहिले एउटा स्वतन्त्रतापूर्वक निर्णय लिनुभएको रुकुमको कमरेड सुदीप सुबिन र अन्य सहभागी कमरेडहरू, मित्रहरू र विभिन्न जिल्लाहरूबाट यो एकतामा नुवाकोटबाट, काठमाडौँबाट, नेपाली कम्युनिस्ट पार्टीबाट, अन्य पार्टीबाट एकताबद्ध हुनुभएका सहयोद्धा कमरेडहरू, म सबैलाई हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र तपाईँहरूको एउटा सहभागिता र कार्यकाल निकै प्रभावकारी, सफल, उपलब्धिपूर्ण हुनेछ भन्ने विश्वास राख्दै शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, नेपालको राजनीति अहिले एकदमै तरङ्गमय छ। दैनिक विभिन्न खालका नयाँ घटनाक्रमहरू हाम्रो आँखा अगाडि घटिरहेका छन्, हामीले देखिरहेका छौँ। नयाँ राजनीतिक पार्टीहरू जन्मिरहेका छन्, पुराना राजनीतिक पार्टीहरू मरिरहेका छन्, पुराना राजनीतिक पार्टीहरूले पुनर्गठन गर्ने प्रयत्न गरिरहेका छन्, नयाँ राजनीतिक पार्टीहरू विसर्जन पनि भइरहेका छन् कैयौँ। क्रान्तिकारी आन्दोलनमा ठुला ठुला उतार चढावहरू देखा परेका छन्, कतै एकता भइरहेको छ र कतै विभाजन पनि भइरहेको छ, कतै मिलन भइरहेको छ र कतै बिछोड पनि भइरहेको छ। र यस्ता खालका एकदमै नौला खालका घटनाहरूको बिचमा हामी यो देशमा उपस्थित छौँ। हामी यसलाई स्वाभाविक ठान्छौँ। हाम्रा अग्रजहरूले धेरै ठाउँमा संश्लेषण गर्नुभएको छ, राजनीतिले तीव्र गति पकड्दाखेरि अथवा ठुला ठुला सङ्कटहरू पैदा गर्दाखेरि सबै आन्दोलनमा त्यसका प्रभावहरू देखा पर्छन्। पार्टीमा पर्छ, प्रतिनिधिहरूमा पर्छ, जनतामा पर्छ, संस्थाहरूमा पर्छ, राज्यमा पनि पर्छ। त्योबाट कोही पनि अछुतो हुँदैन। सत्तासीन वर्गहरू पनि एकै ठाउँमा बस्न सक्दैनन्, तिनीहरू विभाजित हुन्छन्। तिनीहरू कोही एकातिर चाहिँ ध्रुवीकृत हुन्छन्, कोही अर्कोतिर तिनी गोलबन्द हुन्छन्। तपाईँ हामीले नेपालमा मजाको एउटा चित्र देख्न सक्छौँ अहिले, भन्नुहोस् न। विगतमा सत्तासँगै चलाएका राजनीतिक शक्तिहरू एकै ठाउँमा छैनन्। त्यो मात्रै होइन, सत्तासीन पार्टीहरू पनि एकै ठाउँमा छैनन्, पार्टीका नेताहरू पनि एकै ठाउँमा छैनन्। अनौठा खालका चित्रहरू अहिले तपाईँले देख्नुभएको छ। हिजो गार्जेन अभिभावक मानेका नेताहरूलाई आज रातारात उलटफेर गरेको पनि हाम्रो आँखा अगाडि छ। हिजो तपाईँको आदर्श मानेका नेताहरू पछारिएको पनि हाम्रो आँखा अगाडि छ। एकदम षड्यन्त्रपूर्ण ढङ्गले पाखो लगाएको र तपाईँको चाहिँ एकदम गर्नै नहुने कामहरू गरिरहेको पनि हामी देखिरहेका छौँ। हिजोका इमान्दार भन्ने मान्छेहरू बदनाम भएर, भ्रष्ट भएर, ध्वस्त भएको पनि हामीले देखिरहेका छौँ। सबै सँगै मिलेर नेपाललाई सञ्चालन गरेका, लुटेका या विभिन्न ढङ्गले चाहिँ ऐस आराम गरेका वर्गहरूमा पनि लडाइँ छ अहिले। उनीहरू एक ठाउँमा छैन। यसको प्रभाव अहिले नेपाली जनतामा पनि छ। जनता पनि कहाँ जाने के गर्ने भन्ने कुरामा चाहिँ कतै अलमल, कतै केही नयाँ निर्णय लिइरहेको जस्तो, कोही नयाँ शक्तितिर केन्द्रित भइरहेको जस्तो, कोही चाहिँ पुरानै पार्टीमा अलमल भएको जस्तो, कोही क्रान्तिकारीहरूसँग एकताबद्ध भएको, कोही चाहिँ पछाडि हटिरहेको यावत चित्रहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसको प्रभाव हाम्रो पार्टीमा पनि स्वाभाविक ढङ्गले पर्छ र परिरहेको छ। यो राजनीतिक आन्दोलन भनेको एकदम एउटा मान्छेले कल्पना गरेको भन्दा, अनुमान गरेको भन्दा कैयौँ नयाँ विशेषतासहित अगाडि बढ्छ। यो कैयौँ कल्पना गरेको अनुमान गरेकै क्षेत्रभित्रबाट बढ्छ, कैयौँ त्योभन्दा बाहिरबाट पनि अगाडि बढ्छ। र त्यो हामीले भोग्दै, त्यसलाई सम्हाल्दै, त्यसलाई रूपान्तरण गर्दै हामी अगाडि बढ्ने हो। आज हामी के देख्छौँ भन्नुहुन्छ भने हाम्रो पार्टी बनेदेखि यो 10-11 वर्षसम्म आइपुग्दाखेरि आज एउटा छुट्टै खालको अनुभव हामीसँग छ। हामीले धेरै खालका आन्दोलनहरू झेल्यौँ। यहाँ कमरेड महेन्द्रले एकदमै सुन्दर ढङ्गले विषयहरू राख्नुभयो। हामीले मात्र होइन, उहाँको लामो के अरे धेरै लामो इतिहास पनि छैन रास्वपाको, त्यहाँभित्र उहाँले अस्तिबाट एकदमै संवेदनशील खालको, भावनात्मक खालको, एकदमै तपाईँको चाहिँ नौलो खालको अनुभूति सुनाउनु भएको थियो कि जसरी आज त्यहाँ हाम्रो निवासमा जाँदाखेरि भेटघाट हुँदाखेरिको एउटा चित्र यहाँ भावमय तरिकाले प्रस्तुत गर्नुभयो, हामी सबैलाई उद्वेलित पनि पार्नुभयो। उहाँको कुराले म पनि त्यस्तै भएको थिएँ। उहाँले तपाईँको डस्टबिन लिएर, झाडु लिएर जनताको घर घर सफा गर्दै होइन एउटा नयाँ शक्तिको बारेमा प्रचार गर्दै हिँड्नुभएको थियो। उहाँ तपाईँको बिएससी गरेको हुम्ला जस्तो गाउँबाट काठमाडौँमा आएर त्रिचन्द्र कलेजबाट बिएससी गरेर सिधै जनताको सेवा गर्छु भनेर होइन लाग्नुभएको र कम्युनिस्ट आन्दोलनलाई उहाँले नदेखेको पनि होइन, माओवादी आन्दोलनलाई उहाँले आफैले भोगेको कुरा उहाँले सुनाउनु भएको थियो। र त्योभन्दा माओवादी पछिल्लो समयमा जसरी चाहिँ अलिकति चाहिँ विचलित हुन थाल्यो, त्योबाट हुँदैन कि भनेर उहाँले रास्वपालाई रोज्नुभयो र धेरै दुःख पनि गर्नुभयो होइन। हुम्लामा गएर हरेक स्कुलमा मैले पढाएँ पनि भन्नुहुन्छ, जे होस् मेहनत गर्नुभयो। तर उहाँले सुनाउनु भयो अघि यहाँ मसँग त्योभन्दा अझ बडो भावुक ढङ्गले सुनाउनु भएको थियो। कलम बेचेर उहाँले 25,000 पार्टीलाई बुझाउनु भयो। जो कुरा हामी कम्युनिस्ट पार्टीमा अहिले कोसिस गर्दैछौँ। हामीले सानो हुँदाखेरि, युवा हुँदाखेरि सुन्ने गर्थ्यौँ, कम्युनिस्ट पार्टी भनेको श्रममा, मेहनतमा, उत्पादनमा भर पर्ने, आफ्नै पौरखले टिक्ने र जनतालाई बाटो देखाउने पार्टी हो हामीले सुन्थ्यौँ। तर कम्युनिस्ट पार्टीहरू हामीले आँखाले हेर्दा हेर्दै जो मान्छे सर्वहारा थिए, हिजो खान पुग्दैन थियो, लाउन पुग्दैन थियो, उनीहरू दुःख गर्थे, कार्यकर्तासँग बस्थे, जनताको घरमा बस्थे, ती नेताहरू आज अरबपति भएका छन् र तिनका घर जनताले जलाउँदै हिँड्ने स्थिति बनेको छ। तिनीहरूले भ्रष्टाचार गरे कि गरेन त्यो सहायक कुरा हो, तर जनताको आँखामा अहिले सर्वहारा वर्गका नेताहरू मालिकमा बदलिएको जस्तो, लुटेरामा बदलिएको जस्तो र तिनीहरूलाई कारवाही गर्न जनता नै हिँडेको, चप्पल नलाएको नागरिक आज चाहिँ कम्युनिस्ट नेताहरूको घर जलाउँदै हिँड्ने ठाउँमा पुग्यो नि त। होला त्यहाँ षड्यन्त्र पनि होला, मान्छेले भन्छन् त्यो पनि होला, तर जेसुकै भए पनि नेपालमा विभिन्न खालका चाहिँ बडो अकल्पनीय चित्रहरू हामीले चाहिँ देख्यौँ। उहाँले पनि त्यो सुनाउनु भयो। रास्वपाले त त्यसो गर्दैन होला भन्ने हामीलाई लाग्थ्यो नि, तर रास्वपाभित्र पनि इमान्दार होइन, कलम बेचेर 25,000 रुपियाँ लेबी पार्टीलाई बुझाउँदाखेरि पनि त्यहाँका नेताहरूलाई चित्त बुझेन र तँसँग पैसा छैन, तैँले राजनीति गर्न सक्दैनस् भन्ने टाइपले उहाँलाई जसरी उहाँलाई ह्युमिलेट गर्ने हुन्छ नि, खिसीटिउरी गर्ने या उपेक्षा गर्ने खालको भयो, उहाँले त्यो सहन सक्नु भएन र अन्तत फेरि विद्रोह गर्दै अघि यहाँ भन्नुभयो जस्तै सर्वहारा वर्गको पार्टी नै जनताको पार्टी हो भन्ने ठाउँमा पुगेर आज माओवादी पार्टीमा, हाम्रो पार्टीमा आबद्ध हुनुभएको छ। हाम्रो होइन, यो जनताको पार्टी हो, नेपाली श्रमिक वर्गको पार्टी हो, त्यसमा आबद्ध हुन आइपुग्नु भएको छ। यो साँच्चै नै नयाँ कुरा होइन र नेपालको राजनीतिमा एकदमै नौलो कुरा हो यो। त्यसैले यस्तो खालको मिलन हाम्रो यहाँ भइरहेको छ। हाम्रो अनुपसँग अस्ति लामो कुरा भयो, उहाँलाई कसरी उपेक्षा गरियो भन्ने कुराहरू पनि सुनाउनु भएको थियो। अथवा क्रान्तिमा योगदान गर्ने नेता कार्यकर्ताहरूको मूल्याङ्कन पार्टीहरूमा भइरहेको छ कि छैन, ती सबै कुराहरूले मान्छेलाई उद्वेलित गरिरहेको छ र चारैतिर बहसहरू छ। यसो हेर्दाखेरि हामी के देख्छौँ भन्नुहुन्छ भने मिलन र बिछोड, एकता र विभाजन चलिरहेको छ। कम्युनिस्ट आन्दोलनमा पनि चलेको छ। अस्ति भर्खरसम्म हामीसँग भएका कमरेडहरू विभाजित हुनुभएको छ, हाम्रो बिछोड भएको छ। उहाँहरूले हो भनेको मैले सुने, कैयौँ साथीहरू, केही साथीहरू जानुभएको छ होइन, र हल्ला पनि छ, फेरि पनि आउँछन् भन्ने कुरा। पहिला पहिला अलिकति अनौठो पनि लाग्थ्यो, ओहो यत्रो दुःख गर्यो, हामी त धेरै नै मेहनत गरेको मान्छे। वास्तवमा हामीसँग एउटा सपना छ, हामी जुन सपना देखेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ त्यसलाई पुरा गर्ने हामीसँग एउटा अठोट छ। हामीले मरेर दुःख गरेर भए पनि नेपाली जनतालाई निराश हुन नदिने हामीभित्र एउटा चाहिँ अठोट छ। भन्नुहोस् न, हाम्रो कार्यकर्ताहरूलाई जो अहिले लागिरहेका छ नि, लामबद्ध भइरहेछ नि, तिनीहरूको जीवन यही खोज्ने, यही माटोमा खोज्ने, यही पहाड, मैदान, जमिन, तराई, हिमाल यसैमा खोज्ने हामीभित्र आकाङ्क्षा छ। त्योबाट हामी निर्देशित भएका छौँ, दुःख गरिरहेका छौँ। दुःख गर्दा गर्दैको साथी किन त्यो अर्को पार्टीमा गइरहेका छ? के हामीले के दिन सक्यौँ र उनीहरू गए?
एउटा गम्भीर कुरा हो कि होइन? किन तपाईँको रात दिन सँगै सुतेको एउटै घुरुनमा सुतिरहेका साथी बिहान उठेर गइरहेका छ? त्यसले हामीभित्र के कमजोरी देख्यो? अवश्य पनि हामीले आफूलाई फर्केर हेर्नुपर्छ होला, तर के देख्यो? यो कुरा साँचो हो कि हामीले तपाईँको चाहिँ उनीहरूले सायद सोचेको जस्तो व्यवस्थापनको कुरा हुनसक्छ, सुविधाको कुरा हुनसक्छ, मान्छे त बदलिन्छ नि त। अहिले तपाईँको देशभरि बहस कुन चाहिँ पार्टी ठिक हो? आजको यो नेकपा माओवादी ठिक हो कि नेपाली कम्युनिस्ट पार्टी ठिक हो? नेपाली कम्युनिस्ट पार्टीले चलाइरहेको पार्टी कम्युनिस्ट पार्टी हो कि नेकपा माओवादीले चलाइरहेको कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी हो? यसले गरिरहेको मेहनत कम्युनिस्टहरूले गर्ने मेहनत हो कि त्यसले गरिरहेका अपचलन विचलनहरू चाहिँ कम्युनिस्टहरूले गर्नुपर्ने विचलन हो? यो त साधारण गाउँको लाटो मान्छेले, किसानले पनि देखिरहेको छ नि, आँखा अगाडि देखिरहेको छ नि। तर त्यो देख्दा देख्दै पनि कम्युनिस्टहरू त्यहाँ किन जान्छन्? सायद राजनीतिक क्रान्तिको एउटा यस्तो नियम हो जसले विभिन्न प्रवृत्तिहरूलाई त्यहाँभित्र पैदा गर्छ। त्यो वर्गहरूको टक्कर, प्रवृत्तिहरूको टक्करले नै बिछोड र एकता बनाउँछ, मिलन र बिछोड बनाउँछ, फुट विभाजन गर्दो रहेछ नि। हामी यहाँ हेऱ्यौँ, महेन्द्र किन आउनुभयो? कलम बेच्ने मान्छे खोज्दै खोज्दै माओवादीमा आउने, यहाँ माओवादीमा हामीसँगै काम गरिरहेको साथी चटक्क छोडेर यति दुःख, यस्तो यो कहाँ सम्भव छ उता? यो साँच्चै नै नयाँ खालको मिलन र बिछोड होइन र? हो भन्न सक्छ नि त्यहाँ, होइन? नेकपा माओवादीमा यो देखिएन त्यो देखिएन भन्ने कुरा जति पनि भन्न सकिएला नि, तर तपाईँले तुलना गर्नुहोस् त, आज एउटा सामान्य किसानले कसलाई राम्रो देखिरहेछ? एउटा देशभक्तले कसलाई राम्रो देखिरहेछ? एउटा तपाईँको चाहिँ समाजसेवीले कसलाई राम्रो देखिरहेछ? र हामी बाटो स्वतन्त्रताको स्वाधीनताको बाटोमा हामी हिँडेको हो। त्यसैले हामी यो बाटो लगातार हिँड्नुपर्छ। जसरी आज हाम्रो कम्युनिटीहरू एकताबद्ध हुनुभएको छ, तपाईँहरू निर्धक्क भएर चाहिँ काम गर्नुहोस्। एक दिन नेपालका सबै जनताहरू आउनेछन्। आज हल्ला पनि छ, विप्लव डरले रोल्पा गएन कि, या तपाईँको चाहिँ के हो होइन, महासचिव किन नगएको? मलाई त कोही कोही मान्छे यही देखेर पनि भाइ जस्तो पनि लाग्छ, महासचिव गए त भाग्दैन कि जस्तो पनि लाग्छ कोही कोही मान्छेहरू, होइन? हामीले के सोच्यौँ भने हाम्रो आफ्नो लाइन छ। म तपाईँ आएका युवा साथीलाई भन्न चाहन्छु, हाम्रो पार्टीको दृष्टिकोण के छ भने 64 सालदेखि हामीले राखेको के हो भने सिँगै पार्टी संसदमा जानु हुँदैन। संसद एउटा मात्रै हतियार होइन, पार्टी बनाउनु, जनताको बिचमा बस्नु, जनताको पार्टीबाट सेवा गर्नु, प्रशिक्षित गर्नु, त्यो पनि साधन हो, महत्त्वपूर्ण साधन हो। हामी धेरै मान्छे छौँ, कोही संसदमा गएर जनताको सेवा गरौँ, कोही जनताको बिचमा हाम्रो महेन्द्रले गरेको जसो होइन झाडु लगाएर पनि गर्न सकिन्छ नि। त्यहाँ भएको मन्त्री र यहाँ झाडु लाउने भाइको बिचमा तालमेल मिलाइयो भने कति सुन्दर चित्र होला, साँच्चै राम्रो हुँदैन? कुनै दिन हाम्रो झाडु लाउने अभियानमा मन्त्री पनि सहभागी होस्, सांसद पनि सहभागी होस् र तपाईँको संसदभित्र ती सुँगुरहरूलाई बढार्नको निम्ति कुचोको काम गर्न पनि सकोस्, त्यो राम्रै हुन्छ त। अहिले हाम्रो छ काठमाडौँका सबै तपाईँको चाहिँ के अरे साथीहरू लड्नु भएको छ, कोही कोही त लड्छु लड्छु भन्दा भन्दा त्यसै उतै परे ढलेका पनि छन्। मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, 6 गते बिहान म रोल्पा जानको लागि तयार भएको थिएँ, म जान्थेँ पनि होइन, तर हाम्रो सल्लाह भयो प्रकाण्ड कमरेडको नेतृत्वमा जानुहोस्। यदि प्रकाण्ड कमरेडलाई अप्ठ्यारो भयो भने म पनि जानुपर्छ, कार्यकर्तालाई मात्रै छोड्ने समय थिएन। होइन, उनीहरूले हाम्रो कम्युनमा हस्तक्षेप गरे, हामी बहिष्कार पनि गर्न सक्थ्यौँ। यिनको अगाडि हामी लत्रिनुपर्छ, यिनको हामीले के खाइदिएको छ? हाम्रो खाएका छन् यिनले, भन्नुहोस् न। यो राज्यले त हाम्रो सम्पत्ति खाएको छ नि, हामीले यसो के खाएका छौँ र योसँग लत्रिने? कठपुतलीहरूसँग हामी लत्रिन्छौँ? यो देशका तपाईँको भिखारी जस्ता मान्छेसँग हामी लत्रिन्छौँ? हामी लत्रिँदैनौँ। हाम्रो बर्मले जे सत्य देख्छ नि, मनभित्रबाट हाम्रो दृष्टिकोणले के देख्छ हामी त्यो गर्छौँ। त्यसकारणले हाम्रो एउटा पङ्क्ति संसदमा गएर लड्ने हो, एउटा पङ्क्ति जनतामा बसेर काम गर्ने हो। हामीले मजाले मेहनत गर्ने हो, हामीले एउटै गर्ने हो। संसद भएछ भने पनि संसदले पनि हाम्रै जस्तो मेहनत गर्नुपर्छ। हाम्रो दुई दृष्टिकोण छ, हामी तल सडकमा भए पनि संसदले गर्ने जस्तो काम हामीले गर्नुपर्छ। संसदमा कहिलेकाहीँ नपुगेर पनि सडकबाट संसदको ड्युटी गर्नुपर्छ। हामीले एमसिसीमा गरेका होइनौँ र संसद बिक्री भइरहँदाखेरि नेपालको संसदले साम्राज्यवादीहरूको योजना होइन पालना गरेर त्यसलाई पुरा गर्न खोज्दाखेरि त्यो संसदले पुरा गर्न नसकेको जिम्मा हामी बानेश्वरको सडकमा लडेर पुरा गरे होइन र? त्यो संसद होइन र? नेपाल देशको ड्युटी यो संसदहरूलाई त हामीले जिम्मा दिएर पठाएको हो नि देशको सेवा गर भनेर। तिनले गर्न नसकेको बेलामा हामी सडकमा उत्रेर देशको स्वाधीनताको रक्षा गर्न हामी तयार भएको होइन र? त्यसैले कमरेड हामी इमान्दार हुँदाखेरि जताबाट पनि देशको सेवा गर्ने हो र गर्न सकिन्छ। मलाई लाग्छ हामी चुनावमा कति ल्याउँला, हामी धेरै ल्याउँ, जनताले कुरा बुझेछन् भने बहुमत ल्याउँछौँ। नेपाली जनताले नबुझ्न पनि सक्छन्, कहिलेकाहीँ हावाको झोक्काले उडाउँछ मान्छेहरूलाई, नबुझ्न पनि सक्छन् नि। हन्ड ठक्कर खाँदा खाँदा नबुझेर जनताको मत अर्कोतिर जान पनि सक्छ। चुनाव निष्पक्ष हुनेमा हामीलाई विश्वास पनि छैन। नेपालको आज तपाईँले सडकमा हेर्नुहोस् त पुलिसै छैन, पुलिसका हतियारहरू छ, लट्ठी पनि छैन, निरीह छ। देश त अहिले माने आसरी मात्रै चलेको छ, यो चलाएको होइन, यो चलिदिएको मात्रै हो। यो देश तपाईँको चाहिँ कुनै राज्यले, कुनै मेकानिजमले, संयन्त्रले चलाइरहेको छैन, जनता त्यत्तिकै चलिरहेको जस्तो देखिन्छ नि अहिले, यस्तो ठाउँमा छ नि होइन। यस्तो भइरहँदाखेरि चुनाव निष्पक्ष हुने स्थिति देखिँदैन। ठुला ठुला षड्यन्त्रहरू भइरहेछन्। पछिल्लो केही घटनाक्रम हामीले हेऱ्यौँ नि, कसरी फिर्तै लिन नमिल्ने मुद्दाहरू फिर्ता लिँदैछ। हामीसँग भएको 3 बुँदेलाई लागू गरेको खै राज्यले, हामीसँग पालना गर्नुपर्ने जेलमा कम्युनिटीलाई छोडेको खै अहिलेसम्म पनि। तर गम्भीर खालका सार्वजनिक अपराधका मुद्दाहरू, फौजदारी मुद्दाहरू फिर्ता लिने के अरे यहाँ षड्यन्त्र भइरहेको छ होइन। अनि तपाईँले अर्कोतिर हेर्नुहोस् त, रातारात कस्ता षड्यन्त्रहरू भइरहेका छन् यहाँ। यी सबैबाट तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा निष्पक्षताको स्थिति एकदमै कमजोर छ। तर पनि हाम्रो जनताले कुरा बुझ्यो भने हामी बहुमत ल्याउँला। 130 ठाउँमा हामी उठेका छौँ, कमरेडहरू लड्नु हाम्रो सबैतिर थियो। कैयौँ ठाउँमा केही कठिनाइहरूले गर्दाखेरि कमरेडहरू त्यहाँ छुट्नुभयो, तर बाँकी हाम्रो 77 मध्ये एउटा जिल्लामा मात्रै पार्टी कमिटी छैन, अरू सबैमा हाम्रो चाहिँ पार्टी कमिटी छ। सबैतिर हाम्रो त्यो क्षमता छ। जनताले एक दिन अवश्य कुरा बुझ्लान् र यो दुःख हामी सबै किन गरेका छौँ भने नेपाली जनताको सुखैको लागि त गरेका छौँ। त्यो कुरा जनताले बुझ्यो भने हामीले राम्रो परिणाम ल्याउँला। होइन यो पटक हामीले जित्न सकेनछौँ भने एउटा हिउँदले जाडो जाँदैन नि। नेपाली क्रान्ति अहिले सिद्धिन्छ त, नेपालको राजनीति अहिले नै यही पटक नै तपाईँको चाहिँ यो फागुन 1 गते नै सबै टुङ्गिने हो। हुनसक्छ कि नेपाली जनतालाई 4 वर्ष, अरू 5 वर्ष, अरू 10 वर्ष, अरू 20 वर्ष बाटो देखाउनु पर्ने हुनसक्छ। पञ्चायत पनि टिकेकै हो त, 103 वर्ष राणा शासन पनि टिकेको हो नि। आज संयोगले कमिटीले भन्नुभएको जस्तो आज राणा शासन विरुद्ध लड्ने शहीदहरूको शहीद सप्ताह, शहीद दिन पनि हो, दिवस पनि हो। आज माघ 16 गते गङ्गालाल, धर्मभक्त, दशरथ चन्द, शुक्रराजहरूले आफ्नो जीवनको बलिदान गरेर राणा शासनलाई पल्टाए, तर राणा शासन 103 त चलेकै हो त। अनि त्यसपछि गएर पञ्चायत पनि 30 वर्ष चलेकै हो त। शासन बढी चल्नु र घटी चल्नुले त्यसको सहीपना निर्धारण हुँदैन। अहिले नेपालमा दलाल पुँजीपतिहरूको कब्जा छ र दलाल पुँजीहरू मस्त मोटाएका छन् भन्नुहोस् न। अहिले सहयोग पनि हामीलाई गर्ने मुडमा छैनन् तिनीहरू। म सुन्छु हाम्रो उम्मेदवारहरूलाई, हाम्रो पार्टीलाई उनीहरू सहयोग गर्न चाहँदैनन्। उनीहरू त भोलि सत्तामा को आउँछ, मन्त्री को हुन्छ, को पार्टी तुरुन्तै गएर तपाईँ सरकारमा आउँछ, उनको घर घरमा उनले करोड करोड बुझाउँदै हिँडेका छन्। तर याद राख, माओवादीले चाह्यो भने तिमी दलालहरूबाट मात्रै सुरक्षित हुनेवाला छैनौ। हामीले भनेका छौँ नि, दलालहरूको संरक्षणबाट मात्रै चल्छु भन्ने जनताको पक्षमा, देशको पक्षमा लड्ने पार्टीलाई उपेक्षा गरियो भने तिनी दलालहरूको पनि यहाँ सुखसँग चैनसँग दिन जानेवाला छैन। त्यसैले यहाँ कुरा के गर्नुपर्छ भने होइन, हामीले राम्रोसँग मेहनत गर्नुपर्छ। हाम्रो कम्युनिटी जित्ने कम्युनिटीले हामीले भनेका छौँ दिलो ज्यानले देशको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। हामी बाहिर बस्ने पनि जनताको नेतृत्व गर्नुपर्छ। म देशभरि जान्छु, देशका सबै क्षेत्रमा भाषण पनि गरिन्छ, प्रशिक्षण पनि गरिन्छ, उच्च मनोबलका साथ लड्ने हो। कैयौँका मान्छेहरू कस्तो देखिन्छन् भने हुल आयो भने खुसी हुने जस्तो, एक्लै भयो भने पुछुर सेप्ने जस्तो, त्यो कुरा होइन नि। होइन, मार्क्स एक्लैले कम्युनिस्ट पार्टीको घोषणापत्र कोरेको हो, मार्क्स एङ्गल्स दुईजना भएर कोरेको हो। त्यसै त्योमा चाहिँ 7 देशका मान्छे जुटे, 10 देशका मान्छे जुटे। आज विश्वभरि कम्युनिस्ट आन्दोलन एउटा बहस छ। कम्युनिस्ट आन्दोलनले अहिले तपाईँको चाहिँ असफलता पनि बेहोरेको छ, तर त्यसको बिचबाट फेरि आज हामीले हेऱ्यौँ नि त, पुँजीवादले त विध्वंस बाहेक के दियो त? हामी के देख्छौँ, जहाँ न्याय छैन, समानता छैन, पैसा मात्रै छ नि, त्यो पैसाले त के गर्दो रहेछ भने न्याय र समानतालाई ध्वस्त पार्दो रहेछ नि त। तपाईँले हाम्रो कुरा नगर्नुहोस्। अस्ति तपाईँको डाभोसमा एउटा शीर्ष नेताहरूको आर्थिक सम्मेलन भयो। त्यो सम्मेलनमा तपाईँको होइन क्यानाडाको प्रधानमन्त्रीले गरेको भाषण, फ्रान्सको प्रधानमन्त्री राष्ट्रपतिले गरेको भाषण सुन्नुहोस् त कस्तो छ, कति उदेक लाग्दो, कति निरीह देखिने, होइन, कस्तो खालको छ उनीहरू। G7 का देशहरूले गरेको भाषण सुन्नुहोस् त। क्यानाडा भनेको G7 हो, फ्रान्स भनेको G7 हो, तर त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीले बिचरा कसरी लत्रिएर भाषण गरेका छन् भन्नुहोस् त। क्यानाडाको प्रधानमन्त्रीले भनेको छ नि, अब यो संसारमा नियम कानुन सीमा सम्बन्ध केही पनि छैन, केवल शक्तिशाली देशहरू छन्, तिनीहरूले जे गर्छन् त्यही सही हुन्छ र हामी अरूहरूले चाहिँ नचाहेर पनि हामी मान्न विवश छौँ, मान्नुपर्छ हामीले।
मान्नु नै हामीले सुख ठान्नुपर्छ भनेको छ क्या त्यहाँनिर चाहिँ। अब के गर्ने, अर्को उपाय छैन अहिले लड्ने, तर हामी फेरि मध्यम खालका देशहरूले यसको विकल्प दिनुपर्छ पनि भनेको छ होइन। त भनेपछि अमेरिकाले आज दिन दहाडै विश्वभरि जसरी सैन्य कारबाहीहरू बम्बार्ड गरिरहेको छ नि, यो पुँजीको पागलपन हो, पैसा धेरै भएपछि पैदा भएको पागलपन हो। जहाँ समानता न्याय छैन त्यहाँ विध्वंस बाहेक केही पनि जन्मिँदो रहन्छ नि। त्यसैले कमरेडहरू, नेपालमा हामी के ढुक्क हुनुपर्छ भने हामीले कोरेको बाटो, हामीले हिँडेको बाटो नेपाल देशलाई चाहिँ स्वतन्त्रतातिर, स्वाधीनतातिर, समानतातिर लैजाने बाटो हो। यो बाटोमा हामी एकताबद्ध भएका छौँ। मजाले मेहनत गरौँ होइन। हाम्रो सुख जनताको सुख, जनताको दुःख हाम्रो दुःख, हामी सबैले यो देशलाई एक दिन चाहिँ सुन्दर देशमा बदल्ने सपनासहित हामीले मेहनत गर्नुपर्छ। अरू सब कुरालाई हामीले चाहिँ मिचेर जानुपर्छ। अरू सब कुरा हाम्रो निम्ति सहायक कुरा हो। हामीले पुरा दृढ अठोटको साथ जानुपर्छ। उम्मेदवार साथीहरू यहाँ पनि हुनुहुन्छ, तपाईँहरू मजाले जनतामा जानुहोस्, जनतालाई सत्य तथ्य कुरा सुनाउनुहोस्। हाम्रा पार्टीका धारणाहरू घोषणापत्र आइसकेको छ, त्यो लिएर जानुहोस्। महेन्द्र त यो पटक हाम्रो छुटिहाल्नु भयो, नत्र त अर्को फेर छँदैछ फेरि, नत्र उहाँ जतिको मान्छे हुम्लाको क्यान्डिडेट हुँदा रन्का आएर ठिकै पनि हुन्थ्यो जस्तो लाग्छ भन न। तर हामी सँगसँगै देशभरि भाषण गर्न पनि हिँडौँला, सबै उम्मेदवारै बन्नुपर्छ भन्ने छ भने महासचिवै छैन भने तपाईँ पनि हामीसँग भइहाल्छ होइन। त्यस कारण कुरा के देखिन्छ भने हामी सबै एकताबद्ध भएर योमा जाउँ। नेपालका कम्युनिस्टहरूलाई एक दिन एक बनाउनै पर्छ, तर एक बनाउँदाखेरि गलत, विचलित, विघटित केन्द्रमा होइन, असल, सही, वैज्ञानिक र क्रान्तिकारी केन्द्रमा सबैलाई एकताबद्ध गर्नुपर्छ। त्यो उद्देश्यका साथ हामी अगाडि बढौँ, सफल भइन्छ भन्दै फेरि पनि एकतामा सहभागी हाम्रो कमरेडहरू, हाम्रो कमान्डर कमरेडहरू सबैलाई विशेष स्वागत सम्मान गर्दै होइन, यो कार्यक्रममा भाग लिने सबै मित्रहरू, पत्रकारहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम सायद समापन पनि हुन्छ। माइला, समापन मैले गर्ने हो कि तपाईँले गर्ने हो? ठिक छ, त्यस कारण यो कार्यक्रम अध्यक्ष पनि म भएको हुनाले यो जो एउटा भव्य कार्यक्रम भयो होइन, उपत्यकामा मजाले लाग्नुहोस्, देशभरि जानुहोस् कमरेडहरू, उत्साहका साथ जानुहोस् कि सर्वहाराको झन्डा फहराउँदै जानुहोस् होइन, माओवादीको झन्डा फहराउँदै जानुहोस्। यहाँ छ माओवादी, अघि भन्दै हुनुहुन्थ्यो माओवादी सक्यो सक्यो भन्दा भन्दै आइयो भने हाम्रो अनुपले भनेको थियो, हाम्रो महेन्द्रले नि, सबैलाई देखाउनुहोस् माओवादी यहाँ छ होइन, हामी एउटा साँच्चै नै एउटा होइन विजयतिर जान सक्छौँ। यही भन्दै यो कार्यक्रम यही समापन भएको म घोषणा गर्छु। हस् त, धन्यवाद, अभिवादन सबैलाई।